हामीले बोलाएकै हो, काम पलाएको।
सुन्नु, त्यही कारण चाहिँ अब चाहिँ
हामी भाइहरूलाई त हो, होइन, हाम्रो दुःख
हजुर हजुर ठिक ठिक। अस्ति पनि हामी त्यहाँनिर श्रमिक भवनमा जाँदाखेरि मैले प्रेस विज्ञप्ति पनि दिएँ, यति दुःख लाग्यो, श्रमिकहरू झन्डै लडाइँ पऱ्यो। हेर्नुहोस्, म झन्डा लग्दैछ, मालिकले हेर्दैन, श्रमिक झन्डा लडाइँ पऱ्यो त्यहाँनिर, कोही यता सभासदको, कोही यता तिरङ्गा झन्डा बोक्ने हो।
अन्त मालिकहरूले हेर्दैन नि त,
अन्त त्यस्तो नहोस् न, त्यस्तो नगरौँ न। हेर्नुहोस्, झन्डा अहिले चाहिँ पोलिटिकलको झन्डाहरू राख्नुहोस्, तपाईँहरूले राख्नुहोस्, तिरङ्गा झन्डा लिएर आउनुहोस्, एकजनाले त्यहाँनिर यो गर्नु भाषण दिनुहोस्, सबैले सुन्छ, अर्कोले भाषण दिन्छ, सबैले सुन्छ, एक आवाजमा हामीले आवाज उठाउँ, त्यो प्रकारले गरौँ न। उता झन्डा बोक्ने आफ्नै आवाज उठाउँदैछ, यता आफ्नै आवाज उठाउँदैछ, म त छक्कै पनि परेँ, ती श्रमिक झन्डा लडाइँ पनि पऱ्यो।
अब सबै श्रमिक सबै पार्टीको छ नि, तर पार्टी भनेर भएन त यो त।
यस्तो हुँदैन नि त।
हुँदैन नि,
बोनसको लागि लडेको त हामी, भोटको लागि लडेको होइन त।
बोल्नुहोस्, त्यही त भनेको, भोटको लागि लडेको होइन, त्यही त।
भोटमा त ल्याउ न झन्डा, होइन?
हो त, भोटमा ल्याऊ, भोटमा यति बेला त नल्याऊ, हामी झन्डा नगर होइन।
भोटमा ल्याउ झन्डा, तर यो त बोनस हो त, नगर।
झन्डा ल्यायो भने अर्को कुन चाहिँ पार्टीको हुन्छ त्यसलाई रिस उठिहाल्छ, अर्को कुन चाहिँ पार्टी रिस उठ्छ, अनि त्यसमा झगडा भइहाल्छ। तिरङ्गा झन्डा बोको आऊ, बस सकिहाल्यो त, किनकि यो त श्रमिकको लडाइँ हो नि त, श्रमिकको कुनै झन्डा हुँदैन।
नेताले पाउने बोनस होइन।
एकदम विलम्ब भइरहेको थियौँ होइन।
हजुर,
आज दाजुहरू आएर चाहिँ जनाउँदैछ ध्रुव दाजु 18 तारिकदेखि आएको छ
बिचराहरू होइन गर्दैछ, उहाँहरूले गर्दैछ गर्दैछ गर्दैछ, छैन छैन,
हेर्नु, उसको पाउनु खानु भने केही छैन, ध्रुव दाजु केही छ पाउनु खानु भने विचार लिएर पानी
गर्दैछ, उहाँहरूले गर्दैछ बिचराहरू।
हामीले तपाईँलाई हामीले बोलाउनु
अस्ति हामीले मिटिङ जानुपर्छ भनेर सबैलाई माथोटेकहरूलाई, नरेन दाजुहरूलाई, तपाईँहरूलाई पनि भन्यौँ होइन। अब त्यो थाहा भएन, त्यही त मैले भनेको। अन्त उहाँहरू अब जो जसले चाल पायो गयो होइन। र मैले हेर्नुहोस्, हाम्रो मेन भन्ने कुरो चाहिँ के छ भन्दाखेरि हामी बारम्बार भनिरहेको छौँ होइन, हामीले आफ्नो हिसाबले काम गरिरहेको छौँ। यहाँनिर गेट मिटिङ मात्रै गरेर पनि हुँदैन। बारम्बार मैले भनेको, मैले अघि नै भने, गेट मिटिङदेखि माथि के चाहिँ गर्ने, या त म्यानेजरहरूलाई घेराउ गर्ने, या त सडकमा गएर यो गर्ने, यो रोक्ने कि। अब अस्ति हेर्नुहोस् है, खगडीमा कस्तो त्यहाँनिर उयो प्रब्लम भयो, समस्या भयो हेर्नुहोस् त। खगडीमा दिएको थिएन त्यहाँनिर बोनस, तर त्यहाँनिर के गर्यो, झट्ट हामी त्यहाँनिर गएर सडक ब्लक जस्तो गऱ्यौँ, त्यहाँदेखिको त्यहाँनिर दिनु थाल्यौँ। र यहाँ चाहिँ हामीले सरकारलाई हस्तक्षेप गर्नु लाउनुपर्छ, सरकारले, किनकि यो सरकारले जबसम्म हस्तक्षेप गर्दैन तबसम्म यो बोनस मिल्दैन। र सरकारलाई हस्तक्षेप गर्नुको लागि हो भने चाहिँ हामीले सरकारलाई दुखाउनुपर्छ, बुझ्नुभयो? सरकारलाई दुखाउनुपर्छ हामीले। यहाँ म्यानेजरलाई, यो कम्पनीलाई भनेर केही फाइदा छैन, कम्पनीलाई त खालि लसमा देखाउँछ। यहाँनिर पोहोरको साल पनि के भयो, जुन सरकारले यति पर्सेन्टेजले दिए भन्नु बित्तिकै त्यहाँनिर हामी कराएको करा थियौँ पोहोरको साल पनि, तर होइन करा थियौँ। त्यहाँनिर भोलिदेखि हामी बन्द, पहाड बन्द डाक्छौँ भनेर हामीले भन्यौँ। जस्तो भन्यो त्यहाँ सबै ट्रेड युनियनहरू निक्लियो, मिलेन भयो होस् छोडिदिउँ हामी भन्दा निक्लियो। तर हामीले बन्द घोषणा गऱ्यौँ, पहाड बन्द हुन्छ भोलिदेखि भनेर घोषणा गर्दाखेरि सरकारले रातारात हामी आउँदा आउँदै 19% दिनु कर लाग्यो। र त्यही कारणले हामीले भनेको बारम्बार हामी भन्छौँ, ट्रेड युनियनले गरिरहेको छ, उहाँहरूलाई धन्यवाद दिन्छौँ, तर अब एफेक्टिभ काम गर्नु पर्यो, प्रभावशाली काम गर्नु पर्यो। यहाँनिर गेट मिटिङ मात्रै गरेर तपाईँहरूको पराठा काट्ने काम नगरौँ, मैले भनेको त त्यो हो। अब चाहिँ यहाँदेखि माथि गरौँ न, सडकमा उत्रिनु, उत्र्यौँ न, भोट हडताल गरौँ न।
त्यही भएर हामीले बोलाउला, हामीले बोलाएकै हो, काम पलाएको।
त्यही त, सुन्नु, त्यही कारण चाहिँ अब चाहिँ हामीले हजुर हजुर ठिक ठिक, त्यही त।
हामी भाइहरूलाई त हो, होइन, हाम्रो दुःख
अब चाहिँ के गर्नुपर्ने, यहाँनिर कराएर मैले अघि भनिहालेँ, अनिलको भाषण सुनाएर, उहाँ ध्रुव दाजुको भाषण, मैले भाषण गरेर हुनेवाला केही पनि छैन। भाषण कहिलेसम्म सुन्नु? अब हामीले बारम्बार प्रेसराइज गर्दैछौँ ट्रेड युनियनलाई, आन्दोलन गरौँ, सडकमा उत्र्यौँ, चक्का जाम गरौँ, श्रमिकहरू रेडी छ भनेर हामीले बारम्बार भन्दैछौँ।
गर्नुपर्छ।
तर अब यहाँ हेर्नुहोस्,
योपालि आन्दोलन गर्नुपर्छ, गर्नुपर्छ।
अब शुक्रबार पुरा शुक्रबार
हामीले मागेको 20, गेट मिटिङले कति 11 कि 12 त पुऱ्यायो। अब सडकमा निक्लिँदैछ, सडकमा।
शुक्रबार र्याली भन्दैछ अरे, हेर्नुहोस् है। शुक्रबार र्याली भइसकेर त्यहाँको त्यो कहिले आयो त दसैँ त, अन्त दसैँ आयो त, त्यहाँदेखि के हुन्छ, त्यहाँदेखिको के हुन्छ?
त्यही त।
युनियनलाई हामी सपोर्ट छौँ, युनियनले जे निर्णय लिन्छ हामी सपोर्ट छौँ, हामी सपोर्ट गर्छौँ।
सपोर्ट गर्छौँ हामी, होइन?
तर यो लेन्दी काम चाहिँ गर्नु हुँदैन। दसैँ आइसक्यो, हामी सपोर्ट छौँ। उनीहरूले सडकमा निकाल्छ भने हामी सडकमा बस्छौँ, भोक हडताल राख्छ भने हामी भोक हडताल बस्छौँ। ट्रेड युनियनले निर्णय लिनुहोस्, रेडी छौँ हामी। ट्रेड युनियनले निर्णय लिनुहोस्।
तर
लामो दसैँको छेउमा लगेर चाहिँ 15
दसैँको हामी बाह्रलाई आँट्ने थाप्दिउँ।
थाप्दैन।